अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको निर्णय अनुसार नेपाल सरकारले हस्तलिखित राहदानीको साटो मेसिन रिडेवल पासपोर्ट एमआरपी वितरण थालेको 6 वर्ष भइसकेको छ। 6 वर्षमा विभागले करिब 48 लाख एमआरपी वितरण गरेको छ। तर यो मध्ये करिब 45 लाख नेपाली एमआरपीको डाटा सरकारसँग छैन। सन् 2010मा नेपाल सरकार र फ्रान्सको ओभरथर कम्पनी बीच पासपोर्ट छाप्ने सम्झौता हुँदा एमआरपीको रेकर्ड दिने विषय नपर्दा फ्रान्सेली कम्पनीले नेपाल सरकारलाई कुनै पनि डाटा नदिएको हो।
हाम्रो जुन छानबिन समिति थियो त्यसले हामीले धेरै डिपली स्टडी गर्यौँ, अत्यन्त डिपली स्टडी गर्यौँ र हामीले त्यसलाई केस्रा केस्रा केराएर हेर्दाखेरि 2010मा टेन्डर हुँदा डाटा चाहिँ छुटाउनु भनेको त्यो गम्भीर त्रुटि भएको छ।
एमआरपी पासपोर्ट छाप्ने जिम्मा पाएको ओभरथर कम्पनीले डाटा नदिएको खुलेपछि संसदको अन्तर्राष्ट्रिय समितिले एमआरपी अध्ययन कार्यदल गठन गरेको थियो। श्याम श्रेष्ठको संयोजकत्वमा गठित कार्यदलले नेपाली एमआरपीको डाटा नेपाल सरकारसँग ल्याउन सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो। तर संसदीय समितिको निर्देशन अझै कार्यान्वयनमा आएको छैन। उल्टै ओभरथरसँग 2 वर्ष सम्झौता थप गरी थपिएको समयमा डाटा दिन नयाँ सम्झौता भएको छ। यसरी डाटा सरकार मातहत ल्याउनुको साटो उल्टै म्याद थप गर्नु गम्भीर त्रुटि भएको समितिको निष्कर्ष छ।
हामीले यो डाटा नेपाल सरकारले आफ्नो स्वामित्वमा लिने प्रक्रिया तुरन्त प्रारम्भ गर भनेर पनि निर्देशन दिइसक्यौँ हामीले र जहाँसम्म अहिलेसम्म त्यो भएको छैन, अहिलेसम्म भएको छैन। हामीले यो प्रतिवेदन बुझाइसक्यो पनि वर्षौँ दिन भइसकेको छ। हामीले त्यसपछि पनि उसलाई सोधेका छौँ किन हुन सकेन, यो ढिला भयो भनेर पनि हामीले ताकेता गरिराखेका छौँ र यो गम्भीर चाहिँ विषय छ। अहिले पनि म यसलाई गम्भीर रूपमा लिएको छु।
सरकार र संसदीय समितिले करिब 45 लाख नेपाली एमआरपीको वितरण सरकार मातहत नरहेको स्पष्ट पारे पनि राहदानी विभाग भने सबै विवरण आफूहरूसँगै रहेको झुटो दावी गर्नमै व्यस्त छ।
यो बिल्कुल गलत कुरा हो। र हामीसँग अहिले दुई ठाउँमा यो हाम्रो डेटाहरू जुन जति पनि राजधानीको डेटाहरू छ त्यो दुई ठाउँमा जम्मा हुन्छ। एउटा त हाम्रो विभागकै परिसरमा छ, एउटा चाहिँ सिंहदरबारमा चाहिँ नि इन्टिग्रेटेड डेटा सेन्टर छ गभर्मेन्टको, GIDC भन्छौँ। नेपालमा चाहिँ के भने पासपोर्ट बुक चाहिँ बाहिरबाट छापिएर आउँछ, भनौँ खाली बुक बाहिरबाट आउँछ। त्यसको चाहिँ पर्सनलाइजेसन भन्छ। पर्सनलाइजेसन भनेको चाहिँ के भने त्यसमा व्यक्तिगत विवरणहरू भर्ने काम, व्यक्तिको अब भनौँ फोटो खिच्नेदेखि लिएर अरू व्यवहारहरू त्यसमा भर्ने काम चाहिँ यहीँबाट हुन्छ। त्यो प्रिन्टिङ चाहिँ यहीँबाट हुन्छ।
सन् 2010 अगस्त 27मा सरकार र फ्रान्सको ओभरथर टेक्नोलोजी कम्पनी बीच एमआरपी पासपोर्ट आपूर्ति र पर्सनलाइजेसन गर्ने सम्झौता भएको थियो। सुरुमा 4 वर्षको लागि भएको सम्झौताको म्याद थप गरी 6 पुर्याइएको छ। यो अवधिमा पनि नेपालीको डाटा सरकारसँग आउन सकेको छैन। विदेशी निजी कम्पनीसँग नेपालीको व्यक्तिगत डाटा रहनु दुर्भाग्य रहेको भन्दै सरकारको मातहत ल्याउन संसदीय समितिले निर्देशन दिएको छ। तर त्यसतर्फ सम्बन्धित निकायको ध्यान अझै पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीको साथमा विवेक अर्याल, काठमाडौँ।